सुनौलो सपना देखेर विदेशिने युवाहरू पछिल्लो समय जानी नजानी ठगिने गरेका छन्। विदेशमा उनीहरूको श्रम शोषण मात्र नभई ज्यान समेत असुरक्षित बन्दै गएको छ। यस्तै परिबन्धमा परेका छन् दाङ शान्तिनगर गाउँपालिका वडा नम्बर 5 का सुरेश सुनार। काठमाडौँमा रहेको नास इन्टरनेसनलले विदेश जाने क्रममा 8 घण्टा ड्युटी, 110 दिनार दैनिक पारिश्रमिक र खान बस्नको व्यवस्था रहेको सुरेशलाई भनेको थियो।
एक हप्ता हुन लाग्यो। एक हप्ता हुँदासम्म पनि मलाई यहाँ कुनै वास्ता कुनै गरे केही पनि गरेको छैन। तर मलाई उहाँबाट पठाउँदाखेरि चाहिँ नेपाली अग्रिमेन्ट पेपर अनुसार पेपरमा साइन गरेर खाना छ अनि बस्न छ भनेर पठाइएको थियो सर। खाना अनि बस्न छ भनेर पठाइएको थियो। 8 घन्टाको अनि हप्तामा एउटा छुट्टी भनेर पठाइएको थियो। 26 दिन, महिनामा 26 दिन काम गर्नुपर्ने भनेर पठाइएको थियो सर। तर यहाँ त्यो केही पनि मिलेको छैन सर।
घरमा 60 वर्षीय बुवा, 55 वर्षीय आमा, श्रीमती र 2 नाबालक छोरा छन्। यता सुरेशको अवस्थाबारे बुझ्न नास इन्टरनेसनल सिनामङ्गल पुगेको जनता टेलिभिजन कर्मीसँग सञ्चालक मनिष पौडेलले भेट्नै चाहेनन् भने म्यानेजर मिलन लामाले कुरा समेत गर्न मानेनन्।
भोलि 11 बजीतिर आउनु।
न्यु रोड धेरै टाढा होइन नि।
त्यही त, मैले चाहिँ त्यही भने, अब आफ्नो पर्सनल काममा हुनुहुन्छ कि केमा हुनुहुन्छ, उहाँले मलाई चाहिँ त्यही खबर गर्नुभयो।
मेनपावर कम्पनीका एक कर्मचारीले कुवेतमा रोजा पर्व चलिरहेकाले खान नदिएको हो भन्दै घटनालाई टालटुल पार्ने प्रयास गरे। पीडित परिवारले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाहीको माग गरेका छन्। क्यामेरामा दीपक दुलालका साथ एलबी विश्वकर्मा, काठमाडौँ।